त्यो भएर चाहिँ दुईजना बिचमा केही पाकिरहेछ के, केही छ कि दुईजना बिचमा भन्दै हुनुहुन्छ दर्शकले, यो केही छ छैन, यो हाम्रो दर्शकहरूलाई क्लियर गरिदिउँ न।
हजुर, त्यस्तो त के होइन, ऊ अब हामी वेयर भेरी गुड फ्रेन्ड्स।
यो भनेको त सबै दर्शकको माया हो होइन, जसरी दर्शकहरूले हामीलाई अन स्क्रिन एकदमै रुचाउनु भएको छ। I think भनौँ न even before we started doing this movie होइन, कतिजना भनौँ धेरै अडियन्सहरूले चाहिँ लाइक कहिले हुन्छ पेयरिङ भनेर एउटा भनौँ न कमेन्ट्सहरू त आइरहेको थियो। सो फाइनली हामी सँगै आएको छौँ खुसमा लिएर।
क्रममा सिल्भर कलेजमा छौँ होइन, कस्तो खालको चलिरहेछ प्रचार प्रसार, यो हाम्रो सरबाट जाउँ न।
मलाई त एकदम रमाइलो लागिरहेछ। अब यहाँको माहौल हेर्दाखेरि एकदम वेलकमिङ रहेछ, दमदार रहेछ। मैले त यस्तो एक्सपेक्ट नै गरेको थिएन यतिको लेभलको welcome, अनि धेरै खुसी लागिरहेछ।
ओके
हेरिदिनु होला है फिल्म सबैजना।
ओके, न्यू आर्टिस्ट हुनुहुन्छ होइन, यो फिल्मी दुनियाँ कस्तो हुँदो रहेछ, कस्तो लाग्दैछ तपाईँलाई?
हजुर, रमाइलो नि छ, च्यालेन्जेसहरू आफ्नै ठाउँमा हुन्छ, सबकोमा हुन्छ, तर रमाइलो छ।
रमाइलो छ। ओके, च्यालेन्जेसहरूलाई चाहिँ कसरी लिनुभएको छ, कसरी डिल गरिराख्नु भएको छ?
अब नर्मली अब च्यालेन्जेसहरू लाइफमा जहाँ गए नि हुन्छ। अब डिफ्रेन्ट ठाउँको च्यालेन्जेस डिफ्रेन्ट मा हुन्छ, इन्भाइरोमेन्ट अनुसार आफू ढल्नुपर्छ, अनि त्यही भएर यसमा राम्रोसित एड्याप्ट गरिरहेको छु। धेरै धेरै धन्यवाद।
ओके, खुस्माको प्रचार प्रसारकै क्रममा छौँ, कलेजमा पनि हामी हिँडिरहेका छौँ, कस्तो कस्तो खालको न्यू प्रचार प्रसारलाई चाहिँ अप्नाउनु भएको छ तपाईँले यो मुभीहरू?
हजुर हजुर हजुर, होइन I think main भनौँ न अहिलेको समयमा सोसियल मिडिया नै अहिले एकदमै ऊ भइरहेको छ। सो सोसियल मिडियाकै थ्रुबाट हामीले एकदम प्रमोसन पेलिरहेको छौँ। तर आज हामी यहाँ सिल्भर माउन्टेनमा आएर यस्तो राम्रो welcome दिनुभयो होइन। I want thank the whole students here at Silver Mountain and the teachers as well. So thank you so much, यस्तो राम्रो welcome दिनुभयो होइन। हामी त लाइक एक्सपेक्टै गरेको थिएन यति राम्रो welcome पाउँछौँ भनेर। हामी यहाँ आएर स्टुडेन्ट्सहरूसँग नाच्यौँ पनि। So yeah, I feel like everyone is excited for Khusma. जसरी हाम्रो गीतहरू ट्रेन्डिङमा आयो होइन, अहिले रुकुम मैको ट्रेन्डिङ वानमै छ अझै पनि, लाइक नियरली वान विक भइसक्यो नम्बर वानमा बसेको। सो अब ट्रेलर पनि सुन आउँदैछ, I think within this week trailer आउँदैछ। So I'm sure everyone is excited. So Asoj 3 गते September 19, see you guys in the cinemas. हजुर
ओके, जस्तो कि अब फिल्मको गीतले नै अहिले ट्रेन्डिङ नम्बर 1मै छ होइन, टिकटकतिर हेरौँ सबले यसमा क्लिपहरूमा चाहिँ टिकटकहरू बनाइराख्नु भएको छ, भाइरल नै भइरहेको छ क्या,
हजुर
हजुर
कसरी लिनुभएको छ? यो एक्सपेक्ट थियो भाइरलै हुन्छ भन्ने अथवा यसरी ट्रेन्डिङ नम्बर 1मै आउँछ भन्ने कतिसम्म एक्सपेक्ट थियो उपासनाजीलाई?
हजुर, हामीले त फर्स्ट टाइम हाम्रो सङ सुन्दा नै हामीलाई एकदमै मन परेको थियो। अनि हामी भनौँ न हामी डान्स गर्दाखेरि पनि रिहर्सल गर्दा पनि एकदमै इन्जोय गऱ्यो, अनि सुटिङ पनि हामीले त्यही अनुसार गऱ्यो। बट then जतिको माया पाइरहेछ, अब हजुरले भने जस्तै भनौँ न सबै फर you पेजमै हाम्रो सङ्ग्सहरू मात्र छ भनेर, अनि सबै एजको मान्छेहरूले पनि बनाउँदै हुनुहुन्छ। सो एकदमै खुसी लागिरहेछ। यतिको चाहिँ एक्सपेक्ट गरेको थिएन, तर जो सोचेको भन्दा बढी माया चाहिँ हामीले पाइरहेछ।
ओके, अब खुस्मामै आम होइन, खुस्मा कस्तो खालको चलचित्र अनि दर्शकले किन हेर्न पर्ने?
हजुर, खुस्मा चाहिँ अब एउटा एकदमै ब्युटिफुल लभ स्टोरी हो। अनि यो चाहिँ हाम्रो मैकोट, रुकुमको मैकोट भन्ने गाउँमा हामीले सुट गरेको छौँ। अहिलेसम्म पनि यो ठाउँमा कुनै पनि फिल्म सुट भएको छैन। सो एकदमै भनौँ न अर्ग्यानिक, एकदमै नयाँ लभ स्टोरी नै आउँछ जस्तो लाग्छ। अनि त्यसमाथि पनि अब हाम्रो 20-25 इयर्स अगाडिको स्टोरी हो होइन, त्यो द्वन्द्वकालको बेलाको सिचुएसनको स्टोरी हो। सो सबैजनाले भनौँ न एउटा नयाँ स्टोरी नै पाउनुहुन्छ।
ओके, अब द्वन्द्वकालको लभ स्टोरी र अहिलेको लभ स्टोरीमा के डिफ्रेन्ट हुँदो रहेछ धीरजजीलाई सोधौँ न,
हजुर, होइन I think भनौँ न since the beginning I've been saying खुस्मामा चाहिँ you get to experience the most purest, the most innocent form of love होइन। जुन हिसाबको माया हामीले जहिले पनि खोजिरहेको हुन्छ तर पाउँदैनौँ होइन। अब सायद सहरको माया छुट्टै होला, तर जुन गाउँमा भनौँ न एकजना भनौँ न दुईजना युवा र युवती जुन ब्याकड्रप त्यो द्वन्द्वकालको समयको स्ट्रगल, त्यो डर त्रास सबै कुराहरूको सिचुएसन कसरी उनीहरूले ट्याकल गर्दै गयो त भन्दाखेरि चाहिँ I think that's when the audience can see the purest form of love. हजुर,
कुन ब्युटिफुल हुँदो रहेछ त्यो समयको माया कि अहिलेको, अनि कुन आधारमा?
होइन I think for me मैले भने नि अब I think सबैजनालाई एउटा भनौँ न the purest form of love नै चाहिने हो। So everyone is searching for that होइन। सो I think गाउँकै माया मन पऱ्यो मलाई। हजुर हजुर
गाउँको माया। र तपाईँहरू दुईजना जुन गाउँमा माया गर्नुभएको छ फिल्ममा होइन, रियलमा नै दर्शकहरूले चाहिँ यो माया होस् सम्झिनु भएको छ, तपाईँहरूको मायाको चर्चा पनि चलिरहेको छ अहिलेको समयमा चाहिँ क्या बजार बजारमा, कसरी लिनुभएको छ उपासनाजी?
हजुर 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 हजुर।
हजुर, उहाँले सोध्नु पहिला, उहाँले अनि भन्छु।
ओके भन्नुहोस्।
होइन, I think अब भनौँ न, यो भनेको त सबै दर्शकको माया हो होइन। जसरी दर्शकहरूले हामीलाई अन स्क्रिन एकदमै रुचाउनु भएको छ, I think भनौँ न, even before we started doing this movie होइन, कतिजना भनौँ धेरै अडियन्सहरूले चाहिँ लाइक कहिले हुन्छ पेयरिङ भनेर एउटा भनौँ न कमेन्ट्सहरू त आइरहेको थियो। सो फाइनली हामी सँगै आएको छौँ खुसमा लिएर। सो आइदिनुहोस् होला to see this on screen couple.
मैले यो मायाको चर्चा दुईजना जोडीको चर्चा भइरहेको छ, किनकि तपाईँहरूले त सुटिङको फोटोहरू हाल्दैदेखि
हजुर।
हजुर हजुर
नै होइन, तपाईँहरूले एक्स्ट्रा आफ्नो आफ्नो सोसियल मिडियामा पनि फोटोहरू पोस्ट गरिराख्नु भएको थियो, स्पेसली उपासनाजीले कस्तो राम्रो राम्रो फोटोहरू लगाउनु भएको थियो, त्यो भएर चाहिँ दुईजना बिचमा केही पाकिरहेछ के, केही छ कि दुईजना बिचमा भन्दै हुनुहुन्छ दर्शकले, यो केही छ छैन, यो हाम्रो दर्शकहरूलाई क्लियर गरिदिउँ न।
हजुर हजुर, त्यस्तो त के होइन, ऊ अब हामी वेयर भेरी गुड फ्रेन्ड्स। अनि त्योभन्दा पनि I think हामी दुवैजनाले यो फिल्ममा चाहिँ आफ्नो क्यारेक्टरलाई एकदमै धेरै टाइम अनि एकदमै धेरै डेडिकेसन सहित अनि एकदमै अनेस्ट भएर हामीले यो काम गरेको थियौँ होइन। अनि सो होल सुटिङभरि नै उसले मलाई खुसमा नै भन्थ्यो, म उसलाई गेमी नै भन्थेँ। सो I think हामी त्यतिखेर चाहिँ फिल्मकै क्यारेक्टरमा बसेको भएर चाहिँ त्यो एकदमै रियल नै देखेको हो, किनभने I think त्यो बेलाको फिलिङ पनि हामी भनौँ न हाम्रो लागि एकदमै रियल नै थियो। हजुर।
भनेपछि अहिले दर्शकहरूले जुन कुरा गरिराख्नु भएको छ त्यो छैन भन्दा भयो।
हजुर, यस,
हजुर, एकदम।
आगामी दिनमा कतिको छ पोसिबिलिटी?
त्यो त एनिथिङ is possible लाइफमा।
धीरजजीलाई सोधौँ। ओके, हुन पनि सक्छ।
हजुर।
ओके, न्यू एक्सपिरियन्स के के लिनुभयो? जस्तै कि अब पहिलोचोटि नै त्यो ठाउँमा नै सुटिङ गरेको यही मुभी नै रहेछ, पहिलो मुभी नै होइन, के कस्तो रह्यो ओभरअल एक्सपिरियन्स सुनाउन हजुरबाट।
अब सहरमा सुटिङ गरेको भन्दा धेरै फरक पर्छ। अनि मैले चाहिँ के थाहा पाएँ भनेपछि चाहिँ अब त्यो जस्तो ठाउँमा गएपछि चाहिँ अब 100% एफर्ट लिएर जान्छु भने 110% दिनुपर्ने रहेछ त्यहाँ। अब हल्की गाह्रो त अब के गाह्रो भनौँ, रमाइलो त मलाई लास्टै रमाइलो भयो।
ओके
तर अब सहरमा बसिरहेको केटा गाउँमा गएपछिको डिफ्रेन्स मैले एकदम ह्युज डिफ्रेन्स नोटिस गरेँ। अनि मलाई त गाह्रो भने त्यति मात्रै हो
ओके
मेन त उसले एकदम भनौँ न मैकोटमै धेरै साथीहरू बनायो
अलिकति।
बनायो।
उसले, सो उसलाई चाहिँ एकदमै रमाइलो भयो होइन।
मलाई त लास्टै गाउँघरको केटाहरूसँग लास्ट मिल्ने, त्यहाँको बजै बजैहरू।
जस
त्यहाँको बच्चाहरूलाई उसले कुखुरा किनिदिन्थ्यो राति खाऊ भनेर डिनरको लागि, त्यस्तो एकदम आयो।
ओके, बच्चाहरूको लागि अनि आमा बाबा, बुढाबुढी आमा बाबाहरूको लागि तपाईँहरूले चाहिँ केसम्म गर्नुभयो, कतिसम्म कस्तो खालको मेमोरीहरू क्रिएट गर्नुभएको छ त्यहाँ?
हजुर। होइन, एकदमै जुन मैकोट गाउँमा भनौँ न हामी त लिटरली फर्स्ट डेदेखि नै उहाँहरूले हामीलाई भनौँ न पहिलादेखि चिनेको फ्यामिली जसरी नै welcome गर्नुभयो होइन। अनि I think हामी त्यहाँ we were there for like 35-40 days। अनि त्यो समयमा जुन हिसाबको मेमोरिज हामीले उहाँहरूसँग क्रिएट गऱ्यौँ, like that's forever now होइन। अनि उहाँहरूले लिटरली हामी अब भनौँ न सुट सकेर हामी फर्किने बेलामा like I think everyone cried there होइन। हामी पनि कति रोयौँ होइन, किनकि त्यो एउटा फ्यामिली इन्भाइरोमेन्ट थियो, एउटा होमली इन्भाइरोमेन्ट थियो।
रोयो।
त्यो गाउँमा जाँदाखेरि like we didn't feel like we were outsiders होइन। सो एकदमै वेलकमिङ। अनि I guess नेपालको भनौँ न सबभन्दा बेस्ट पार्टै त्यही हो, जुन माया हामीले यहाँ नेपालमा पाउँछौँ होइन। सो के अरे अरू देशमा अरू विदेशमा जाँदाखेरि त्यो हामीले खासै देख्न पाउँदैन। सो या मैकोट बासिन्दाहरू सबलाई सम्झिन चाहन्छु मैले। हजुर।
ओके, उपासनाजी चाहिँ कुन मेमोरीलाई लाइफ लङ तपाईँले याद गर्नेवाला हुनुहुन्छ कि यो मुभीबाट पाएको?
हजुर, अब मलाई त खुसमा भन्ने बित्तिकै अब मैकोटकै याद आउँछ। हामी टिम पनि हामी एकदमै क्लोज थियो, हामी तिनजना पनि त्यो सुटिङ टाइममा। अनि I think जुन घरमा हामी बस्यौँ त्यो फ्यामिली चाहिँ हाम्रो लागि एकदमै नै डियर छ। हाम्रो दाई भाउजू अनि कान्छा होइन, अनि बच्चाहरू थियो, अहिलेसम्म पनि कल गर्नुहुन्छ मलाई। अनि फर्किँदाखेरि पनि गेमीले भने जस्तै रुनु भएको थियो। अनि मलाई कति कोसेलीहरू पठाउनु भएको थियो कि लाइक तेल, अनि पहिला पालि आउँदाखेरि स्याउ, अनि त्यसपछि ड्राई फ्रुट्सहरू के के। अनि दाईहरू डिरेक्टरहरूले पनि के हो तिमीलाई मात्र दियो त हामीलाई दिएन भनेर भन्नुहुन्थ्यो। सो भनौँ न एकदम याद आउँछ मलाई।
ओके, जस्तो कि अहिलेसम्म पनि तपाईँहरू क्यारेक्टरमा नै हुनुहुन्छ, खुसमा नै भन्नुहुन्छ होइन, यही क्यारेक्टरमै भएको बेला मुभीको कुनै डायलगलाई अलिकति टिपेर अहिलेको क्रममा जुन ट्रेलरमा पनि आइसकेको होस्, मिल्छ?
हो,
अब अहिले एउटा ओके ओके ल
I think त्यही खुसमाकै भन्दा हुन्छ होला। खुसमा होइन भन भन, खुसमा मेरी खुसमा भन,
तिमी भन, तिमी त्यो तिमीलाई छोडेर म कसरी जाउँ?
होइन खुसमा मेरी खुसमा भन मलाई भने त्यो भन नि त,
ओके, हजुरबाट स्टार्ट ल।
खुसमा नै हो नि त।
मलाई त लाज लाग्छ है।
अगाडि
खुसमा, मेरी खुसमा भन मलाई।
भन्नु न त मेरो खुसमा नि।
That's it. अब त्यो त अब मुभीमा भन्छु नि मैले।
हजुरबाट ओके, प्रमोसनको लागि अब कस्तो कस्तो नयाँ उपायहरू अप्नाइराख्नु भएको छ? अबको आगामी कुन कुन कलेजमा चाहिँ तपाईँहरूलाई दर्शकले भेट्न सक्नुहुन्छ अथवा कहाँ कहाँ तपाईँहरूलाई भेट्न सक्नुहुन्छ?
हजुर, जस
पूर्व पश्चिम टुर गर्दै हुनुहुन्छ हुनुहुन्न, सुनाउन यो।
हजुर, अब यो विदिन this week नै हामी पोखरा जाँदैछौँ this weekend. अनि त्यसपछि बाँकीको पूर्व पश्चिम हामीले फिक्स भइरहेको छ। सो चाँडै नै I guess we will see you guys in person very soon. हामी will update you guys हाम्रो सोसियल मिडियामा। सो या
ओके, उपासनाजी कतिको एक्साइटेड हुनुहुन्छ अब पोखरा जान, प्लस अब पूर्वतिर, स्पेसली पश्चिमको स्टोरी छ होइन, पूर्वतिर पनि जाँदै हुनुहुन्छ अथवा पश्चिमबाट पब्लिसिटीकै लागि?
हजुर हजुर, पोखरा जान चाहिँ हामी एकदमै एक्साइटेड छ होइन। मलाई एकदमै मनपर्ने सिटी हो पोखरा चाहिँ, कहिले पनि पुग्दैन होइन, जति गए पनि पुग्दैन। सो एकदमै लुकिङ फरवर्ड। हाम्रो पोखरामा सुट पनि भएको थियो, हामी तिनजना कति पोखरामा पनि सँगै बसेको थियो।
या
सो फेरि भनौँ न सेम टिम बस्नको लागि एकदमै एक्साइटेड छु। अनि त्यो सँगै हामी पश्चिम पनि हाम्रो जाने चाहिँ प्लान छ, सकेसम्म सबै ठाउँतिर भ्याउने प्लान छ। हजुर।
ओके, निकै मेमोरीहरू कलेक्ट गर्नुभएको रहेछ। दुवैजनालाई कसरी बुझ्नुभयो तपाईँले मुभीमा खेलिसकेपछि, उपासनाजी र धीरजीलाई?
दुवैजना very down to earth people, लास्टै हम्बल। यस्तो मान्छेहरू रेयरली भेटाउनुहुन्छ इन्डस्ट्रीमा, किनभनेपछि they rarely complain, like आफ्नो ड्युटी गर्नुपर्छ भनेपछि गर्नुहुन्छ। अनि राम्रो मान्छेहरू हुनुहुन्छ, मनदेखि लास्टै राम्रो हुनुहुन्छ दुवैजना।
Thank you.
Okay, हस्, thank you so much. अन्तिममा केही छ मुभीलाई लिएर, प्लस यो कलेजलाई लिएर पनि?
त्यही हो अब। हजुर, होइन, मैले once again thank you so much to Silver Mountain होइन, यसरी welcome गरिदिनु भयो, स्टुडेन्ट्सहरूसँग इन्टरेक्ट गर्न पायौँ, एकदमै रमाइलो भयो। I think यही एनर्जी लिएर हामी अझै अगाडि बढ्नेछौँ प्रमोसन्सलाई लिएर होइन। सो असोज 3 गते can't wait to see you guys, दर्शकहरूलाई सिनेमा हल्समा। सो असोज 3 गते see you guys there.
असोज 3।
Let's go.
Okay, thank you so much.
Thank you.
Thank you.